पछिल्लो समय नेपाली राजनीतिमा जुन खालको भुइँचालो जाने गरी राजसपा सरकारले ल्याएको एउटा तरङ्ग छ, यसैमा केन्द्रित रहनेछौँ। केही व्यक्तिहरू आशंका गरेका व्यक्तिहरू भागिरहेका छन् भने शङ्कै नगरेका व्यक्ति आज पक्राउ परिसकेको अवस्था छ। केपी शर्मा ओलीलाई कसैले छुन सक्दैन, कुनै माइकालालको ताकत छैन भन्ने भिडियो पनि अहिले ताजै छ, तर उहाँ भने पक्राउ परिसकेको अवस्था छ। समग्रमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बेनु कोइराला। नमस्कार।
हस्, धन्यवाद।
यति बेला हिजो केपी शर्मा ओलीलाई समाउने कसैको ताकत छैन, उनी भनेको पेले हुन् भन्ने भिडियो पनि छ, तर उहाँ आज पक्राउ परिसकेको अवस्था छ।
हजुर हजुर हजुर
हिजो रवि लामिछाने पक्राउ पर्दाखेरि जेलमै बसेर उपचार गरे, तर पछिल्लो समय फेरि पुरानै प्रविधि हाबी भएको छ। पक्राउ परेको भोलिपल्टै अर्थात् 24 घन्टा नबित्दै अस्पताल जाने प्रविधि बढेको छ।
हजुर,
यसमा के भन्नुहुन्छ तपाईँहरू, ठिक हो कि बेठिक हो यो?
एकदम नै बेठिक हो। तर बेठिक भए पनि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी बिरामीको कारणले गर्दा रियलमा बिरामी हुनुभएको रहेछ। त्यसैले गर्दा उहाँलाई सबै सुविधा सम्पन्न टिचिङ हस्पिटलमा गएर राखिएको छ। उहाँलाई अलिकति पत्थरी पनि देखियो। पत्थरी भने सामान्य हो हाम्रो लागि त, तर उहाँ भूतपूर्व प्रधानमन्त्रीको उसले गर्दा पत्थरी भने ठुलो विशाल देखाइएको छ, त्यो गलत हो। सुविधा सम्पन्न हस्पिटलमा गएर बस्नु, गृहमन्त्री रवि लामिछाने त्यस्तो अवस्थामा पनि जेलमै गएर उपचार भयो भनेपछि यहाँ सबै सुविधा खोजेका मात्रै हुन्। ठिक छ, आजसम्म उसमा देशमा नेपालमा नभएको काम बालेन सरकारले गरिदियो। प्रधानमन्त्रीलाई समाउनु नेपालको इतिहासमा काहीँ पनि थिएन। यो काम चाहिँ सुदन गुरुङ गृहमन्त्रीले गरे भनेपछि भर्खर सुरुवात हुन लाग्छ। सुरुवात राम्रो भएको छ, कास्टिङ राम्रो भएपछि फिल्म राम्रो हुन्छ र देशले उन्नति पाउँछ।
अरूको दुखाइमा ताली बजाउनु त नहुने, तर सामाजिक सञ्जालमा अहिले के भन्न थाल्यो भने हिजो आन्दोलनको क्रममा कुटे खाने जनता हुन्थे, तर अहिले आन्दोलनमा कुटे खाने सबै एमाले भन्छन्। एमाले चाहिँ जनतै होइन त?
उहाँहरूले एउटा व्यक्ति बचाउन आउनुभयो, व्यक्ति बचाउन आउनु गलत हो। रवि लामिछाने जेल हाल्दा खै त रासोपा त कहिल्यै पनि सडकमा आएन। कानुनभन्दा माथि कोही छैन, कानुनले जे दिन्छ सजाय त्यही भोग्छु भनेर रवि लामिछानेका समर्थकहरूले कहिले पनि आन्दोलनमा सहभागी भएनन्। तर अहिले व्यक्ति बचाउन भनेर एमालेका झुन्डहरू, मासुभातमा बिक्ने यी झोलेहरू तमासा देखाउँदैछन्। किनभने त्यही मासुभातमा बिकेर त्यही मासुभात खाएर स्वाइन छोरछोरी पालिरहेका, भोलि बालाई बचाउनु पर्यो, बालाई रिहा गर नभनेदेखि त भोलिदेखि रासन पानी बन्द हुन्छ। त्यसैले गर्दा यो तमासा देखाएका हुन्। अझ म त के भन्छु भने देशको लागि आएको छ भने हामीले साथ सपोर्ट दिनुपर्छ, होइन भने यिनीहरूलाई झ्याम झ्याम हानेर लखेट्ने हो। म त पुलिस प्रशासनका साथीभाइ हाम्रो दाजुभाइलाई के भन्छु भने कम्मर मुनि झ्याम झ्याम हानेर, किनभने यिनीहरू देशद्रोही हुन्। एउटा पार्टीको मान्छेलाई बचाउन आउने देशद्रोही नै हुन्छन्।
भनेपछि हिजो अस्ति 3 दिन लगातार आएका कोही पनि जनता होइनन्, सबै मासु भातमा आएका हुन्, सबै पैसामा।
मासु भातमा आएका हुन्। जनता भए नि यस्ता भेडा हुँदैन थिए। देशमा उन्नति र प्रगति गर्न लागेका मान्छेले त साथमा साथ र हातमा हात दिन्थे, तर यिनीहरू आउने अहिले भेडा नै हुन् र खान पाए हुन्छ भनेर बा I love you, बालाई रिहा गर। हेर्नुहोस् न, आन्दोलनका क्रममा उहाँहरू पनि झुक्किएर पैसामा बिकेर आउनुभयो भने त यहाँबाट प्रमाणित भयो। केपी शर्मा मुर्दाबाद, बालेन सरकार जिन्दाबाद भन्नुभएको छ नारामा शुद्ध त भनेपछि उहाँहरू पैसामा बिकेर आएको भन्ने यहाँबाट प्रमाणित हुँदैन। सामाजिक सञ्जालमा हेर्नु त भाइरल भएको छ यो भिडियो
भनेपछि बोलाएर ल्याएको अथवा पैसामा भाडामा ल्याएको व्यक्तिहरूबाट हुने त्रुटि नै यही हो।
भाडामा, किनभने एकदमै भाडामा लिएर आएको भन्ने त यहीँबाट प्रमाणित भयो नि। अब किन रोजगार छैन? पहिलाका नेताहरूले भए भरका सम्पत्ति लुटेर आफू र आफ्नो परिवार र विदेशी बैङ्कमा लगेर थुपारेका छन्। रोजगार नभएपछि जिन्दाबाद I love you भने भरमा छोराछोरी र स्वास्नी पाल्न पल्केकाहरूको यो मात्रै कुरा हो।
अहिले जसरी यो हेर्दै गर्दाखेरि बालेन्द्र शाहको जुन खालको एक्सन देखिएको छ, सुदन गुरुङ हिजोसम्म कसैले तयार थिएन स्वीकार्नलाई गृहमन्त्री होलान् भनेर, र उहाँको यो खालको रफ्तार होला भनेर पनि कोही थिएन तयार स्वीकार्नलाई।
हजुर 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 हजुर,
त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के आँट्नु भएको थियो साँच्चीकै सुदन गुरुङलाई?
हेर्नुहोस्, हामी न्याय पाएका थियौँ, न्याय नपाए गोर्खा जानु भनेर पृथ्वीनारायण शाहले भनेको बाणीको कहिले पनि हामी बिर्सिँदैनौँ नि नेपाली जनताले। त्यही भएर न्याय नपाएको न्याय दिनलाई गोर्खाबाट नै हाम्रो सपुतको छोरो सुदन गुरुङजी उदय भएर आउनुभयो र हामीले न्याय पायौँ। त्यसैले गर्दा नि गुरुङको छोरा निडर, सक्षम र एकदमै देशको लागि गर्नुपर्छ भनेर आएको व्यक्ति भएर उहाँबाट हामीले राहत पाउँछौँ भन्ने त हामीलाई त आश थियो। दुई चारजनालाई आश थिएन, भर्खरको पुरन ठेउलो केटाले के गर्छ र यसलाई रासोपाले गृहमन्त्री बनाउनु नै गलत हो भनेर धेरैले टिका टिप्पणी गरे। काम गर्ने भने युवा हो, उहाँहरूलाई त्यो थाहा नै छैन। काम गर्ने जोस जाँगर जति युवामा हुन्छ नि बुढाहरूलाई हुन्छ र? बुढाहरूलाई त के थाहा, त्यो बोधो दिमाग। तर मैले अधिकांश सबै बुढालाई भनिनँ, तर काम गर्न आएको के युवाहरूलाई हामीसँग भन्दा हाम्रा छोराछोरीसँग कति ट्यालेन्ट हुन्छन् नि त, किनभने उनीहरूले हरेक कुरा स्टडी गरिरहेका हुन्छन्, अध्ययन गरिरहेका हुन्छन् र पो सबै कुरा जानेका हुन्छन्। अनि हामीले सधैँ हामीले नै हाम्रो घर कब्जा गऱ्यौँ भने हाम्रो छोराले कहिले प्रगति गर्ने त? त्यसैले गर्दा छोराछोरीलाई मौका दिनुपर्छ भन्ने कुरा पाठ सिक्नुहोस्।
तर अहिलेको सरकारले यता शेरबहादुर देउवाको बन्दै गरेको बुढानीलकण्ठको घर किन रोकियो? अर्थात् त्यहाँ
हेर्नुहोस्, त्यहाँ भएको प्रमाणहरू नष्ट हुन्छ भनेर अहिले त्यहाँ भत्काइरहेको त्यो घर पनि रोकिएको छ। र त्यो रातारात प्लानिङ भएर बेच्नलाई बिक्रीमा थियो त्यो घर, र किन्ने मान्छे पनि एकजुट भइसकेका थिए,
ए शेरबहादुर देउवाको घर बिक्रीमा थियो, किन्ने मान्छे तयार थियो।
बिक्रीमा थियो, तयार भइसकेका थिए कति करोडमा। त्यसैले गर्दा अब त्यो 2 रोपनी जग्गा भने सानो 2 कि 3 रोपनी जग्गा छ त्यहाँभित्र, कम्पाउन्ड ठुलो छ। किनभने म पनि जब आन्दोलनको क्रममा पैसाको टुक्रा टिप्न म नि पुगेको थिएँ, एकदम मसँग अहिलेसम्म छ।
शेरबहादुर देउवाको घरभित्र
उहाँहरूले एआई भने पनि सबुत मसँग छ, 1000को र 500को टुक्राहरू मसँग छ अहिलेसम्म।
त्यो एआई होइन।
एआई हुन्छ, एआईले त्यसरी पैसा त्यो फाले हुन्छ। त्यसैले गर्दा नि त्यो प्रमाण नष्ट हुन्छ भनेर अहिले रोकिएको हो।
के छ त अब त्यहाँबाट के भेट्ला त प्रमाण?
प्रमाण त हरेक पैसादेखि लिएर हरेक त्यहाँको, जब हामी केही काम गर्छु भनेर अठोट लिन्छौँ नि, हरेक कुरा निकाल्न सकिन्छ, हरेक कुरा। त्यसैले गर्दा प्रमाण त अवश्य भेटिन्छ,
भनेपछि तपाईँलाई आशा छ शेरबहादुर देउवाको घरबाट जलेको र त्यो भाँचिएको टुक्रेको घरबाट अझै ठुलो प्रमाण नेपाल सरकारले भेट्छ।
पाइन्छ नि। हामी हेर्नुहोस्, प्लेन क्र्यास हुँदा किन खोज्दै खोज्दै जान्छौँ त, त्यहाँ प्रमाण केही भेटिन्छ कि, केही कारणबाट त्यहाँ एक्सिडेन्ट हो कि भएको हो कि भनेर प्रमाण खोज्छौँ नि। त्यस्तै हो, प्रमाण अवश्य पनि भेटिन्छ। र हाम्रा छोराछोरीलाई भुटानी शरणार्थी भनेर बेचेको, हामी नेपाली जनतालाई गरेको ज्यादतीहरूको सबैको लेखाजोखा नेपाली जनताले राखेका छन्। अब कहाँ छोड्छन् र नेपाली जनता? 3 करोड जनताको मनमुटु हो नि त अहिले बालेन सरकार भनेको। त्यसैले गर्दा न्याय बिस्तारो पाइन्छ। अहिले त हामीले अलिकति भए पनि राहतको सास फेरेका छौँ, हाम्रा छोराछोरीले अलिकति न्याय पाए कि जस्तो लागेर।
नेपाली काङ्ग्रेसले काङ्ग्रेसकै केही नेताहरू पक्राउ पर्दा खासै सडक तताएन, सडकमा लफडा गरेन र त्यसको प्रतिकार गरेन। यसको मतलब के बालेनसँग काङ्ग्रेस हारेको हो?
हारेको भन्दा पनि उहाँहरू अलिकति सच्चिन खोजेको जस्तो मैले चाहिँ फिल गरेँ। उहाँहरू अलिकति ढिलै भए पनि दिमाग चाहिँ अलिकति पलाएछ। उहाँहरूको दम्ब र घमण्ड त्यो 7 सालदेखिको हामी काङ्ग्रेस, हामी पुरानो काङ्ग्रेस, जरा गाडेको काङ्ग्रेस भन्नुहुन्थ्यो, त्यो काङ्ग्रेस जरैबाट उखाल्थे 82 सालमा नेपाली जनताले। त्यसैले गर्दा उहाँहरू काम्नु भयो। अब बिरुवा भर्खर बिउ हाल्दै हुनुहुन्छ, रोप्ने त अब बिस्तार पालो आउँदैछ रुख।
भनेपछि बदलिएको काङ्ग्रेस र बदल्छौँ देश भनेर निक्लिएको काङ्ग्रेस साँच्चीकै सचिएको छ।
अब चाहिँ सच्चिन कोसिस गरेछ, बल्ल उहाँहरूलाई चेतना आएछ अब चाहिँ।
अब बालेन शाहले पुराना दलको एजेन्डा समेत हामी अगाडि लिएर जान्छौँ, जसरी भोट माग्ने बेला एजेन्डा देखाए पुराना दलले त्यो हामी कार्यान्वयन गर्छौँ भनिरहेका छन्।
हजुर हजुर
राजसपालाई अब आफ्नै एजेन्डा, एमाले काङ्ग्रेसको सबैको एजेन्डा पास गरिदिएर लैजानुपर्ने बाध्यकारी अवस्था छ।
बाध्य, हजुर हजुर
अब आलो काँचो छन् सबै अहिले मन्त्रीमण्डलमा भनेको नयाँ टेस्टेड मात्रै गएका छन्, के सक्लान् त त्यो आँट गरेका छन्।
हजुर। हेर्नुहोस्, जे कुरा पनि नयाँबाट नै सुरुवात हुन्छ नि त। हामी जागिर खान आउँदा त पहिले के थाहा हुन्छ र? हामी पहिल्यै घुम्ने कुर्सीमा बसेका हुँदैनौँ नि, पहिला साधारण कुर्सीमा बसेर नै घुम्ने कुर्सीमा जाने हो। हाम्रा भर्खरका युवाहरू जोस जाँगर लिएर आएका युवाहरू जसरी गर्नुपर्छ भनेर उहाँहरू हुटुटी गरेर आउनु भएको छ, उहाँहरूले पक्कै गर्नुहुन्छ, किनभने पढे लेखेको हुनुहुन्छ, सक्षम हुनुहुन्छ, देश विकास गर्नुपर्छ भनेर लक्ष्य लिएर आउनु भएको छ। त्यसैले गर्दा आलो काँचो हुनुहुन्छ, त्यस उहाँहरूलाई सम्हाल्न भनेर त हामी दिग्गज दिग्गज मान्छे, हामीभन्दा पनि दिग्गज दिग्गज मान्छे हामीले खबरदारी गर्न बसेका छौँ, उहाँहरूलाई सच्चिनलाई आवाज उठाउँछौँ, उहाँहरूलाई सरसल्लाह दिन्छौँ। हामी छौँ नि त उहाँहरूलाई साथ सपोर्ट दिने, हातमा हात र साथमा साथ हामी राम्रो कामको दिन्छौँ, नराम्रो काम गऱ्यो भने खबरदार यो गलत भयो, यसलाई बन्द गरिदिनुहोस् भनेर हामी आवाज उठाउँछौँ।
डिपी छोडेर बालेन शाहले डिपी अर्याल छाडेर सुदन गुरुङलाई गृहमन्त्री छान्नुको खास कारण के जस्तो लाग्छ?
हेर्नुहोस्, डिबिजी भइदिए के अरे गृहमन्त्री बनेको 24 घन्टामा पक्कै पनि केपी शर्मा ओली र रमेश लेखकलाई पक्रिन सक्नुहुन्न थियो होला। एउटा गोर्खालीको छोरा हो नि त सुदन गुरुङ, जोस जाँगर र 76जना छोराछोरीलाई उसले जुन उसको हातभरि लागेको रगतको त्यो फोकाहरू बिर्सिन नसकेको परिणाम हो दुईजनाले समाउनु भनेको।
भनेपछि हिजो जेन्जी आन्दोलनको बिचमा सडकमा ढलेको रगत अझै पनि सुदन गुरुङको हातमा लतपतेको छ। त्यही कारण पनि उनले हत्यारा भनेर आरोप लागेका व्यक्तिहरूलाई पक्रिन सफल भयो।
एकदम नै एकदम, किनभने हामी जति छोरछोरी गुमाएका आमा बाउ पीडित र चिच्चाहटमा बल्ल शान्त भएर अलिकति हामीले त उसको सास फेरिरहेछौँ नि, आनन्दको सास फेरिरहेछौँ नि, त्यसैले गर्दा यति आक्रोशित छन् नि, त्यो आक्रोश हो र गर्नुपर्छ। किनभने उहाँले त्यत्तिकै आएर गरेको होइन नि त, उहाँले त जे हो रियालिटीलाई साथ दिएर गर्नुभएको हो।
अब हिजो अस्ति आन्दोलनमा जानेहरू यदि त्यस्तो हो भने के उहाँले चाहिँ त्यो भिडियो देख्नु भएन, त्यो कुराहरू उहाँले चाहिँ मनन गर्नु भएन त?
उहाँहरू त
आन्दोलनमा आउनु भएको छ, हेर्नुहोस् त, लौरो टेक्दै आउनु भएको छ, कोही स्कुल पढ्दै गरेको 8-9 कक्षाका बालबालिका जस्तो पनि देखिन्छ।
अब अरू मान्छे आउन सक्नु छैन, अनि के गर्नु त? त्यस्तै मान्छे उठाएर ल्याउनु परेन, यो गलत हो नि त। एउटा असहाय व्यक्तिलाई एउटालाई पैसामा बिकाएर, हामी नेपाली जनता गरिब छौँ, खानालाई धौधौ छ, त्यसैले गर्दा पैसा पाएपछि हामी अगाडि बढ्दैका हौँ।
यदि त्यसो हो भने त त्यो सानो नानीले कति स्पष्ट बोलेको छ, साँच्चै भन्ने हो भने एमाले प्रतिको उहाँको विश्वास र माया यति धेरै देखिन्छ, त्यो शब्द शब्दमा उहाँले स्पष्ट बोलेको छ। के साँच्चीकै किनेर ल्याएको भन्न मिल्छ त?
यदि नानी, म त के भन्छु भने ठिक छ, आन्दोलन गर्न पाउने अधिकार हो, तर व्यक्तिलाई होइन। नानी तिमीले कसरी बिर्स्यौ त? तिम्रा दाजुभाइ दिदीबहिनी र साना साना 14 वर्षको बच्चालाई गोली हानेको तिमीले कसरी बिर्स्यौ? त्यो बेलामा आन्दोलनमा निस्क्यौ त तिमी? तिमीले चाहिँ रगतको होलीमा अहिले होली खेल्न नपाएर तिमी आफ्नो बालाई बचाउन आइरहेको थियौ। त्यो बेला साना साना बच्चालाई बचाउने बेला तिमी कहाँ थियौ त? कुन दुलोमा लुकेर बसेका थियौ? अहिले आन्दोलनको लागि एउटा केपी शर्मा ओलीको लागि तिमी आएकी थियौ भनेपछि 76जना छोरछोरी र बच्चाहरू दाजुभाइ दिदीबहिनी मर्दा तिमी के हेरेर बसिरहेको थियौ त? तिमी अहिले आदर्शको कुरा गर्ने? त्यो बेला तिम्रो आदर्श कहाँ गयो त? 76जनालाई गोली हान्दा त्यो बेला ए बा गोली हान्नु हुँदैन मेरा दाजुभाइ दिदीबहिनी भन्न सकिनौ? त्यो चाहिँ खै त तिम्रो त्यो कुरा? अहिले आएर बाउलाई तिमीलाई के अरे समाएर भनेर तिमी आन्दोलनमा आउने, यो पनि गलत हो र यो संस्कार तिम्रो चित्त बुझेन। किनभने तिमी पनि जेन्जी थियौ, मेरो छोरी सरह थियौ, त्यसैले गर्दा यो तिमीलाई खबरदारी र तिमीलाई सच्चिने मौका हो, यो गलत हो। तिमीले 76जना छोरा आफ्नो दाजुभाइ दिदीबहिनी मरेको बिर्सिछौ।
अब त्यति मात्र होइन, यो आन्दोलनपछि त जनता यति खुसी छन् कि यो आन्दोलनमा जुन खालको प्रहरी र आन्दोलनकारीको भिडन्त भइरहेको छ त्यो सबैजनाले खुच्चिन किन भनिरहेको छ? हिजो आन्दोलन हुँदाखेरि बिचरा भन्ने जनता यति बेला खुच्चिन भनिरहेको छ।
किनभने हेर्नुहोस्, किनभने त्यो के अरे नेपालको लागि आन्दोलन थियो, देशको लागि आन्दोलन थियो र बिचरा भने अहिले पार्टीको लागि आन्दोलन र एउटा व्यक्तिको लागि आन्दोलन भएर खुचिङ भयो, हान्नुपर्छ। म त मार्न चाहिँ भन्दिनँ, खुट्टै खुट्टामा हानेर उहाँहरूलाई थला पारिदिनुपर्छ। भोलिदेखि आन्दोलनमै आउँदैनन्।
भनेपछि अरूको पीडामा तपाईँ खुसी हुनुहुन्छ?
पैसामा पीडामा होइन, देशको पीडामा रुने हो। यो जातिको र व्यक्तिको पीडामा हामी रुँदैनौँ। देशले त देश बचाउन खोज्ने हो नि त, व्यक्ति बचाउन खोज्ने होइन नि। गलतलाई गलत र सहीलाई सही भन्न सिक्नुपर्छ।
अहिले यो कतिपय घरबेटीहरूको आक्रोश पनि छ। हिजो जेन्जी आन्दोलनमा प्रहरीलाई घर दिन्न भन्ने खालको जुन खालको एउटा त्रास थियो नि, अब एमालेलाई घर भाडा दिन्न भन्ने खालको आवाज पनि उठिरहेको छ।
अहिले घरबेटी समूहले एउटा निर्णय गर्नुभएछ, त्यो चाहिँ मलाई ठिक लाग्यो। जो आन्दोलनमा गर्छन् एमालेको समर्थन भनेर त्यो मान्छेलाई घरबेटीले घर भाडा नदिने रे। वाउ, तपाईँहरूको निर्णयलाई म पनि साथ दिन्छु। किनभने आन्दोलन गरेर देशमा अराजक फैलाउने होइन नि त, र देशको विनाश गर्ने होइन नि त। हाम्रो भौतिक संरचनाहरू जलाउने हो र हामी जलाएर अहिले यस्तो द्वन्द्वमा यस्तो पीडामा परिरहेको छौँ, अब फेरि त्यसमा पनि फेरि जलाउने। एउटा भुस्तिक्रे मोरो झोले के भन्दै थियो, जाउँ रासोपा जलाइदिउँ, सिंहदरबार जलाइदिउँ भन्दै थियो एउटा मोरो भन्दै थियो, गाडी फुटाइरहेको थियो भनेपछि यस्ता यस्ताको पिडुल्ला पिडुल्ला हानेर थला बसालिदिउँ न, भोलिदेखि कुन चाहिँले हिम्मत गर्छन् देशको सम्पत्ति जलाउनलाई?
होइन, कोही रविको फ्यान होला, कोही बालेनको फ्यान होला, कोही ओलीको।
फ्यान जसको हुन पाउँछ, मैले भनिनँ फ्यान जसको हुन पाउँछ। मलाई हर्क साम्पाङ मन पर्ला, बालेन मन पर्ला, रवि मन पर्ला, मलाई केपी मन पर्ला, मलाई मन परेको चिज अरूलाई मनपर्छ भन्ने छ र? एउटै घरमा त सबैलाई सबै थोक मन पर्दैन। मैले अघि नै उदाहरण दिएँ, एउटै आमाले जन्माएको छोरा, जेठो छोरा कान्छो छोरामा त भिन्नता हुन्छ भनेदेखि सबैलाई मन परेको चिज मन पर्नुपर्छ भन्ने छ र?
होइन, माग त राख्न, होइन, माग त राख्न पाइयो नि, माग राख्दै गर्दा प्रहरीले लाठीचार्ज गर्नुहुन्छ त अनि?
माग राखेको होइन नि त, रिहा गर्नु पर्यो रे। के आधारमा समाएको छ? काकी प्रतिवेदन प्रतिशोध साट्या हो र? प्रतिवेदनमा भन्ने अनुसार लगेर त्यही पनि जेलमा राखेको छैन, हस्पिटल सुविधा सम्पन्नमा राखेको छ, त्यही पनि रिहा गर्नु पर्यो अरे उहाँहरूको बालाई।
भन्नु त यो त गलत हो नि त, सत्यलाई स्वीकार्न सिक्नु पर्यो नि।
भनेपछि आन्दोलनमा आएकाले यो बुझेनन्, जेलबाट रिहा होइन अस्पतालबाट रिहा गरेर जेलमा हाल्नु पर्यो भने कि
खै उहाँले त्यो नारा लाउन आउनु भएको रहेछ क्यारे, हामी बुझ्न गलत भयो कि नारा लाउनेले बुझ्न गलत भयो, यो चाहिँ प्रश्न भएन।
उहाँहरूलाई थाहा छैन अहिलेसम्म हस्पिटलमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ भन्ने कुरा।
उहाँहरूलाई कसरी थाहा हुन्छ? कति पैसामा बिकेर आन्दोलन गरेर दुई चारजना 20-25 जना आउनु भएको छ। अनि हिजो देख्नु भएन भुत्ला भुत्ली दुईजना आइमाईको हाँसो पनि लाग्छ क्या, कस्तो समेत मान्छे अर्को त्यो हे तेरी नेपालमा अराजक बनाउनु पर्छ भनेर लुच्छा चुडी छ ल, एउटा व्यक्तिको लागि र एउटा बिचरा अनसन बसेको बलात्कारीलाई न्याय दियो भनेर अनसन बसेको महिलालाई गएर हातपात गर्नु कहाँको न्याय छ, कहाँको झोली आइमाई, त्यसलाई लगेर कारवाही गरौँ न।
मैले चाहिँ त्यो देख्दाखेरि तपाईँलाई चित्त दुख्यो, अनसन बसिरहेको न्यायको लागि।
रिस उठ्यो। एउटा अनसनमा बसिरहेको बलात्कारीलाई के अरे फाँसी देऊ भनेर अनसन बसेको एउटा महिलामाथि एमालेको कार्यकर्ता झोले आइमाई गएर त्यसरी समाउनु भनेको त्यो गलत होइन। अर्कालाई लुछाचुँडी गर्ने हिम्मतवाला नारी रहेछिन्, प्रतिकार गरिन्, हिम्मतवाला नारी हो। त्यस्तै नारी निस्केर नि यी झोले जाम्टे, यी व्यक्ति बचाउन आएका झोले जाम्टेलाई नेपाली जनताले लखट्छन्। अब पनि यिनीहरू सुध्रेनन् भने
एमालेको त्यत्रो कार्यकर्तालाई एकजना चेलीले यसरी लफेटेको देखिएको छ, त्यो हेर्दाखेरि साँच्चीकै उहाँको अहिले सामाजिक सञ्जालमा खुलेर तारिफ भइरहेको।
हेर्नुहोस्, उहाँ मात्र होइन, त्यस्तै 10-12 जना हामी महिला निस्क्यौँ भने नि एमालेको पत्ता साफ, यसै त एमाले पत्ता साफ भइसकेका छन्, नेपाली जनताले घृणा गरिसकेका छन्, स्वतन्त्र बनाइदिइसकेका छन्। अब पनि उहाँहरूको अलिअलि बाँची खुची रहेको पनि उहाँहरूले नि अहिलेको आन्दोलनले गर्दा उहाँहरूले त्यो पनि गुमाउनु भयो।
अब के होला, लगातार 3 दिन त एमाले आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ।
शक्ति प्रदर्शन देख्नुहुन्छ, 25 जना आएर जिन्दाबाद भन्दैमा, दुई चारवटा रुखको हाँगा बाँध्दैमा, दौडादौड गर्दैमा शक्ति प्रदर्शन। नेपाली जनताले त्यसै छोड्छन्। नेपाली जनताले यस्तै हो भने घर घरबाट उठेर तिनीहरूलाई लखट्छन्।
अब हिजो शिक्षक आन्दोलन हुँदै गर्दाखेरि एमाले सरकार हुँदाखेरि रुख बिरुवा भाँच्नु हुँदैन भनेर सिकाएको थिए, तर आज त एकजना दिदीले यसरी रुखको हाँगा भाँचिराख्नु भएको छ। उहाँले साँच्चीकै हेर्ने हो भने
रुखको हाँगा बाँचे होइन, उहाँले आफ्नो छोराछोरी भाँच्नु भएको थियो। रुखमा जो यस्तो रुख बिरुवाहरू भाँच्नु भने आफ्नो छोराछोरी मारे बराबर हो। उहाँले आफ्नो छोराछोरीलाई भाँचेको सम्झिनु भएको छ, सम्झिनुहुन्छ। र यसरी गर्नु एउटा देशको सम्पत्ति भाँच्ने उहाँले आफ्नो छोराछोरीलाई भाँच्न सक्नुहुन्छ? त्यसैले गर्दा नि यो गैर कानुनी हो। त्यसैले गर्दा यिनीहरूलाई हान्नुपर्छ क्या। म त पुलिस प्रशासन दाजुभाइहरूलाई नि अब हामीले पनि साथ दिएर यिनीहरूलाई लखट्नुपर्छ, लखेट्ने नै हो।
एमाले लखेट्ने यो देशका
एमाले होइन, जो व्यक्तिको लागि मैदानमा आउँछ त्यो मान्छेलाई लखट्ने।
भनेपछि यो आन्दोलन बहिष्कार हुनुपर्छ भन्ने धारणा।
बहिष्कार देशको लागि आन्दोलन भएन त हामी नि गयौँ नि 23 र 24 गते। देशलाई प्रगति लानुपर्छ, परिवर्तन लानुपर्छ, यी भ्रष्टहरूको दोलो गर्नुपर्छ भने हामी पनि लागि परी गऱ्यौँ नि। तर अब अहिले व्यक्तिको लागि हामी लाग्दैनौँ।
तर त्यो भन्ने हो भने त हिजो रवि लामिछानेको लागि पनि त राजसभाले आन्दोलन गरेको नि, सडक आन्दोलन।
एकदम नै गलत। तपाईँले कहाँ देख्नुभयो रवि लामिछानेलाई जेल रातारात लग्यो, भोलिपल्ट रासोपाले कि टायर बाल्यो, गाडी जलायो, सिंहदरबार जलाउनु गयो? पक्कै पनि गरेन नि। कानुनभन्दा माथि कोही छैन, कानुनले जे निर्णय गर्छ हामी सहर्ष स्वीकार्छौँ भन्यो रासोपाले। तर आएर एमाले किन स्वीकार्न सकेन त? प्रतिशोध त रवि लामिछानेले छाटेको थियो, केपी शर्मा ओलीलाई त पक्कै पनि होइन। केपी शर्मा ओलीलाई त प्रतिवेदनमा आएको कुराले गर्दा गएर लगेर समाइएको। रवि लामिछाने त्यहीँ गएर लेखेर वारेन्ट पेपर लेखेर समाएर लगेको होइन।
तर त्यो प्रविधि त पुरानो त अहिले पनि देख्यो नि। हेर्नुहोस् त, सुतिरहेको मान्छेलाई बिहानै गएर उठाएको छ। हिजो रवि लामिछाने पनि सुत्दै गर्दाको मान्छे उठाएको हो।
7 बजे सुतिरहेको हुन्छ मान्छे।
फरक त के देखिएको छ र?
हाम्रो नेपाली 5 बजे उठ्ने चलन छ र वाक काम नहुने। पहिला पो खेती गर्नु पर्थ्यो र 5 बजे उठेर खेती घरमा जान्थे। अहिले त हामी सुट बुट लाएर वाक जाने बेलामा बिहान हुन्छ।
भनेपछि समातेको ठिक छ।
जे हो यथार्थ, यथार्थलाई स्वीकार्नुपर्छ। हामीलाई यथार्थमा स्वीकार्य छ।
यो सरकारले किन प्रायः जसो अँध्यारोमा मात्रै समातिरहेको छ? हिजो पनि बेलुका लगभग 10-11 बजे पक्रिएको पर्यो एकजना व्यक्ति। यता रवि लामी
दीपक खड्कालाई त किन बेलुका दिउँसै समात्या हो नि?
दीपक खड्का।
हेर्नुहोस्, अब त्यो काम गर्दै जाँदा निर्णय पनि हुनु पर्यो, काम गर्नु पर्यो। दौडादौड गरेर प्रमाण बिना समाउनु जानु भएन। प्रमाण जुटाउँदा ओर्दा छलफल गर्दा बैठक बस्दा त राति भयो। राति भए नि त काम गरिरहेछन् हाम्रा नेताहरू, नसुती नसुती काम गरिरहेछन्। यसलाई त सेल्युट मान्नुपर्छ, किनभने यहाँ त 5 बजेपछि दारू र डिस्कोमा गएर तरुनीहरूसँग नाच्न जाने नेता होइन नि त, काम गर्ने नेता हुन्। त्यसैले गर्दा राति भए पनि काम गरेका छन्।
तर बुढो मान्छेलाई त अलिक बिहान खानासाना खुवाएर त्यसपछि समातिएको भए हुन्थ्यो भन्ने पनि त गुनासो।
के खाना खान उहाँलाई रोकेको छ र? मुखमा पट्टी लगाइदिएको छैन। खाना खाना त हस्पिटलमा झन् भेराइटी भेराइटीको खाना खान पाउनु भइरहेछ नि, के को उहाँलाई भात खानालाई रोकेको छ र?
भनेपछि पक्राउ परेपछि उहाँलाई झन् सुख छ, उहाँ अदालत पनि आउनु परेन।
सुख छ नि। अब कार्यकर्ता भेट्न नि आउँदैनन्, उहाँलाई तनाव नि भएको छैन, आनन्दले सुविधा सम्पन्न बेडमा आराम गर्नुभएछ। बेला बेलामा फलफुल लिएर भेट्न जानेको लर्को छँदैछ, भेट्न दिइहालेको छ, उहाँलाई के गाह्रो भएको छ र?
अदालत पनि आउनु परेन, उहीँबाट उहाँ अस्पतालबाटै अदालतको भर्चुअल।
आनन्द बस्नु भएको छ भनेपछि यसलाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन।
भनेपछि अहिलेको सरकारले पक्राउ परेका सबै नेतालाई सुविधा दिइरहेको अवस्था छ।
सुविधा त हेर्नुहोस्, उहाँ त बिरामीको कारणले सुविधा दियो, अरू त जेलकै कोठरीमा हो नि।
अब बालेन्द्र सरकार अर्थात् अहिलेको बालेन शाहको नेतृत्वमा जुन खालको सरकार बनेको छ, पत्याउनै नसकिने खालको निर्णयहरू गरिरहेको छ, त्यो क्षणिक अहिलेको जनतालाई भ्रम छर्नलाई हो कि पुरा गर्ने आधार पनि देख्नुहुन्छ?
हजुर, तपाईँले कुन चाहिँ पत्याउन खोज्नु भएन? किन घर घरमा पासपोर्ट जाने, घर घरमा नागरिकता जाने, घर घरमा सुविधा जुन लाइसेन्सको कार्ड जाने, त्यो पत्याउन नसक्ने, गर्न चाह्यो भने पत्याउन नसक्ने छ। हामी लाइन बसेर पैसाको मुठो दियो भने, टेबल बाँडेर दियो भने मात्रै हामीले काम बन्थ्यो। अहिले त्यसको अन्त्य गरेर घर घरमा त्यो त रोजगारको सिर्जना गरे हो। जब घर घरमा पुर्याउनलाई पनि त रोजगार गर्न युवा युवती त भर्ना गर्नु पर्यो नि, त्यो युवा युवतीको नि रोजगारको सिर्जना गर्नलाई यस्तो सुविधा दिएको। हामीले घरमा बसी बसी सुविधा पायौँ, रोजगारको पनि अवसर मिल्यो।
होइन, हिजो ओलीले ग्यास घर घरमा पाइप जोडिदिन्छु भन्दाखेरि हावादारी भयो। अब अहिले बालेन्द्र शाहले घर घरमा म पासपोर्ट र नागरिकता अनि लाइसेन्स पुर्याइदिन्छु भन्दा चाहिँ कसरी सम्भव भयो त?
गर्न सक्ने कुरालाई सम्भव मान्नुपर्छ, गर्न नसक्ने कुरा बोलेर भोट माग्नलाई होइन नि। अहिले बालेनले भोट माग्नलाई यो गर्छु भने त पक्कै पनि होइन। जब प्रधानमन्त्री बनिसकेपछि गर्छु भने हो नि त। गर्न सक्ने कुरा मात्रै बालेनजी बोल्छन् भन्ने कुरा त धेरै नबोल्ने मान्छेले जे काम गर्छु भन्छन् नि त्यही काम गरेर देखाउँछन्। यो अवश्य पुरा हुन्छ र हाम्रा युवा युवतीले रोजगार पनि पाउँछन्।
हिजो भोट माग्दै गर्दाखेरि सुकुम्बासीको हल म समाधान गर्छु भन्नुभयो, तर बालेन्द्र शाहले आफ्नो नेतृत्व सम्हाल्नु झन्डै 24 घन्टा अगाडि वसुन्धरामा सुकुम्बासीमा डोजर चल्यो। त्यही हो त बोलेको कुरा पुरा भएको?
एकदम नै तपाईँको यो प्रश्न नै गलत छ। बालेनको प्रधानमन्त्रीको शपथ 2 दिन पछि थियो, डोजर चल्यो 2 दिन अगाडि। अनि त्यो बेलामा बालेनको सरकार थियो र हामी यति जनताहरू भ्रामिक र भ्रामक समाचार सम्प्रेषणले गर्दा नि हामी नेपाली जनतालाई नै भ्रममा छर्दैछन्। बालेनको सरकार पनि थिएन, बालेनले शपथ खाएका थिएनन्, बालेन प्रधानमन्त्री बनेका थिएनन्। अब बालेन प्रधानमन्त्री बन्यो, अब डोजर चल्यो भने यो आवाज उठाउने हो तपाईँले र मैले बोल्ने हो।
तर त्यहाँ त भनिएको थियो नि घन्टीलाई भोट हालेकै कारण आज डोजर चल्यो भनेर।
अनि के त बालेनले मलाई भोट हाले भएर मैले डोजर चलाएको हो त, यहीँबाट प्रश्न भएको छ नि। त्यहाँका जनताले घन्टीमा हामीले भोट हाले भएर डोजर चलाइयो भनेर भनेपछि यो ज्यादती कसले गरेको रहेछ त? बालेनले गरेको रहेछ कि अरूले गरेका रहेछन् त?
होइन, दिन कस्तो हुँदैछ भनेर बिहानीले सङ्केत गर्छ भन्ने कुरा कतै त्यो घटनाले देखाउँदैन र?
एकदम नै देखाउँदैन। तपाईँहरूले गलत उ गर्नुभयो, समाचार भन्नुभयो। हेर्नुहोस्, जब बालेनजीले प्रधानमन्त्री बन्नुभयो त्यसपछि अब डोजर चल्यो भने हामीले त्यसमा पनि आवाज उठाइदिनुपर्छ। किनभने उहाँहरूले भन्नुभएको छ म छाती थाप्छु भन्नुभएको छ। प्रपर सुकुम्बासीको के हो त्यो प्रमाणित गरेर उहाँहरूलाई व्यवस्थापन गरेर डोजर चलाउनुपर्छ। र अर्को कुरा, सुकुम्बासीहरूलाई भ्रामक खेती गरेर भोटको आधारमा त्यहाँका स्थानीयवासीले, स्थानीय सरकारले आफूले भाडा उठाएर खाइरहेको, अब बालेन प्रधानमन्त्री बन्ने भयो, सबै छानबिन हुन्छ, हामी जेल जानुपर्छ भनेर रातारात स्थानीय निकायले भत्काएको, बालेनले होइन। यसमा प्रष्ट हुनुहोस्।
भनेपछि अहिले जुन खालको रफ्तारमा काम भइरहेको छ, यो रफ्तारको काम बालेन शाहको नेतृत्वमा भएको हो, अघिल्लो चाहिँ होइन भन्ने नै हो तपाईँको भनाइ।
हजुर, एकदम नै, यो त एकदम नै हो नि, जे हो यथार्थ हो।
यति रफ्तारमा काम गरेको हो भने यी भक्तपुरमा रहेको जो आरोपित व्यक्तिलाई हिजो पक्राउन सकेन, दिनभर जस्तो रातभर जस्तो हल्ला भयो, आजसम्म पनि पक्रेको अवस्था छैन।
अब हेर्नुहोस्, टेलिफोन स्विच अफ गरेपछि लोकेसन ट्याग गर्न पाइएन, मान्छे भूमिगत भएपछि कहाँ खोज्न जाने?
कुन रफ्तारको कुरा गर्दै हुनुहुन्छ?
भूमिगत पहिला माओवादीको पालामा देख्नु भएको छैन, टाउको मोलै तोकिया थियो त, टाउ लिएर आउनु सकिया थियो। त्यसै गरेर लुकेर भाग्छन् नै भने कसको बाउको के लाग्छ? भागेर कोही सिङ्गापुर पुगेका छैनन्। हो, पक्नु समय आउँछ, जे ढिलो हुन्छ छोरै हुन्छ भने जस्तो समय आउँछ, पक्रिन्छन् नि
त्यसो भए सिङ्गापुरबाट पनि पक्रेर ल्याउँछन् र
अवश्य। किनभने हाम्रा छोराछोरी बेच्ने, हाम्रा छोराछोरीमाथि ज्यादती भएको मान्छेलाई लिएर आउनु नसक्ने भन्ने छ, पक्कै पनि पक्राउ पर्छन्।
अहिलेको सरकार हेर्नुहोस् त, यी नेपालमा भएको व्यक्तिलाई पक्रिन सकेको छैन, सिंहदरबारको सपना कसरी पुरा गर्ने?
एकदम सपना पुरा हुन्छ र साकार पनि हुन्छ। हामी आमाहरूले 3 करोड आमा बाउको उहाँहरूलाई आशीर्वाद छ, पक्कै पनि सक्सेस भएर देखाउनुहुन्छ। यो 5 वर्ष मात्र होइन, 15 वर्ष बालेनको सरकार हुन्छ।
भनेपछि सुदन गुरुङको रफ्तारले अब देउबा दम्पति र महेश बस्नेत पक्राउ।
उहाँहरू मात्रै 200 जनाको लिस्ट छ, तपाईँले हेर्न बिर्सिनुभयो होला, 200 जना पक्रिँदैछन्। अझ म त सुदनजीलाई के भन्छु भने जेलमा यिनीहरूलाई राख्न भ्याउँदैन होला सुदनजी, एउटा स्कुल भाडामा लिनुहोस्, यी सबलाई राखादिनुहोस्। जुन आन्दोलनको नाउँमा अहिले यहाँ हाम्रो भौतिक संरचना जला छन् नि, व्यक्तिको नाममा आन्दोलन गर्ने, यिनीहरूलाई लगेर थुनिदिनुहोस्। म त यो भनेर सुदनजीलाई आग्रह गर्न चाहन्छु,
भनेपछि जेलमा नराख्ने, अब पक्राउ परेका भिआइपीलाई स्कुलमा बन्धक बनाएर राख्ने।
राख्नै पर्यो, तब थाहा हुन्छ अर्का छोरछोरी मार्दा कति पीडा हुन्छ र भौतिक संरचना नेपालको जलाउँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा देखाउनु पर्यो। सुविधा सम्पन्न जेलमा उहाँहरूलाई दिने होइन, उहाँहरूलाई लगेर काल कोठरीमा राख्नुपर्छ।
सुदन गुरुङले केही समय अगाडि बोल्नुभएको एउटा कुरा सामाजिक सञ्जालमा अहिले चर्चाको विषय बनेको छ।
हजुर
उहाँले झापाको त्यो भ्यू टावरलाई अस्पताल बनाउनुपर्छ भनेर प्रस्ताव अगाडि राख्नु भएको रहेछ।
हजुर
अब कतिपय दुर्गा प्रसाईको कुरा गर्ने हो भने त्यसलाई जेल बनाउनुपर्छ भनिरहेको अवस्था छ।
हजुर
अब सुदन गुरुङ भन्नुहुन्छ त्यसलाई चाहिँ अस्पताल बनाउनुपर्छ।
हजुर
केपी शर्मा ओलीले भ्यू टावर त्यो झापा हेर्नको लागि बनाउनु भएको, त्यो कुन चाहिँ कामको लागि उपयुक्त छ?
हजुर। मैले देखे त अब त्यहाँ हस्पिटलको पनि खाँचै रहेछ, किनभने म 10 दिन बसेर आएँ बालेनको उसमा लिएर चुनावको बेलामा पुग्दा चाहिँ त्यहाँ चाहिँ अस्पतालकै खाँचो छ। मैले चाहिँ अस्पताललाई नै देखाएको छु, किनभने त्यो बिचमा छ क्या, खेतको बिचमा छ, त्यो भ्यू टावरको कुनै आवश्यकता छैन। एउटा दमकलाई चिनाउन भनेर भ्यू टावर बनाइएको हो, नराम्रो होइन, तर हामीलाई अहिले भ्यू टावर भन्दा नि अस्पतालको चाहिँ खाँचो छ, त्यसमा चाहिँ अस्पतालमा परिणत हुँदा चाहिँ राम्रो होला। जेल त छँदैछ नि, नभए स्कुल भाडामा लिउँला।
होइन, एमाले मान्ला त फेरि।
एमाले माल्ने हो र देशको सम्पत्ति हो, एमाले थोरै आफ्नो पकेटबाट झिकेर लगेर भ्यू टावर बनायो हो र नेपाली जनताको रगत पसिनाबाट बनाएको भ्यू टावर मान्ने र नमान्ने हुन्छ? देशको सम्पत्ति हो, देशको सम्पत्तिमा नेपाली जनतालाई जेमा सुविधा हुन्छ त्यही गर्ने हो।
भनेपछि त्यो टावर सबैभन्दा उपयुक्त अस्पताल।
मैले चाहिँ देखेँ अस्पताल, किनभने त्यहाँ परिवेश हेर्दा म पनि त्यो टावरमा पुगेर आएको भएको भएर त्यो चाहिँ मेरो लागि चाहिँ अस्पताललाई ठिक हुन्छ।
अन्त्यमा अहिले सबैजना नयाँ मन्त्री हुनुहुन्छ, नयाँ मन्त्रीमण्डलमा नयाँ जोस जागरण लिएर हिँडिराख्नु भएको छ। उसो त बालेन्द्र शाहले काम गर्न नसके राजीनामा देऊ भनेर सुरुमै पनि भनिसक्नु भएको छ।
हजुर
उहाँले काम गर्ने सम्भावना कतिको देख्नु भएको छ?
हेर्नुहोस्, भर्खरका यङ जेनेरेसन काम गर्ने हुटुटी, देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने र 76 जना ती बच्चाहरूको रगत देखेर आएका र आक्रोशित भएर आएका छन्, देशलाई उन्नति प्रगतितिर लानुपर्छ भनेर अगाडि बढेका युवाहरू छन्, युवा युवती हुनुहुन्छ। त्यसैले गर्दा देशले उन्नति प्रगति अवश्य गर्छ। उहाँहरू काम गर्नलाई उहाँहरू डगमगाउनु भयो भने हामी हरेक ठाउँबाट उहाँहरूलाई साथ सपोर्ट दिन्छौँ, नराम्रो कामलाई खबरदारी गर्छौँ, यो गलत हो भन्छौँ र राम्रोलाई साथ सपोर्ट दिन्छौँ। 3 करोड नेपाली जनताको आशीर्वाद छ, उहाँहरूले पक्कै पनि देशको लागि सुन्दर मुहार दिनुहुन्छ।
हस्, तपाईँको यो अपेक्षा पुरा होस्। समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।